नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट।
आजबाट कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु। 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोरोना विरुद्धको खोप दिलाइसक्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
नेकपा उपाध्यक्ष बामदेव गौतमद्वारा नेकपा एकता राष्ट्रिय अभियानको घोषणा, निर्वाचन या संसद पुनर्स्थापना दुवै निर्णय स्वीकार्ने भनाई।
एमसीसी नआए सरकारी लगानीमै परियोजना कार्यान्वयन गर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्षको भनाई। एमसीसी आयोगको योजनामा नपरेको प्रतिक्रिया।
विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड 9 लाख 33 हजार नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21 लाख 69 हजार 700 भन्दा बढी।
र एपीएफ क्लब प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 30 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आजदेखि देशभर कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप लगाउन सुरु गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्स मार्फत खोप अभियानको उद्घाटन गरेका छन्। निरा राणा भाटको रिपोर्ट। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। आजदेखि कोरोना संक्रमणको रोकथाम तथा उपचारमा पहिलो घेरामा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मीहरूका लागि खोप लगाउन सुरु गरिएको हो। काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट सुरु भएको खोप लगाउने अभियान देशैभर सञ्चालन भएको छ। पहिलो चरणमा खोप लगाएका स्वास्थ्यकर्मीहरूले खोप सुरक्षित रहेको भन्दै सबैलाई निश्चिन्त भएर खोप लगाउन आग्रह गरेका छन्। पहिलो खोप लगाउनु भएका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज राजभण्डारी, डाक्टर अनुप बास्तोला र जनस्वास्थ्य प्रयोगशालाकी प्रमुख डाक्टर रुणा झाले खोप लगाएपछि आफूहरूलाई केही पनि असर नदेखिएको भन्दै सुरक्षित भएर खोप लगाउन आग्रह गर्नुभयो। 10 दिनसम्म सञ्चालन हुने यो अभियानमा करिब 4,50,000 जनाले खोप लगाउन पाउनेछन्। कोरोना विरुद्धको खोप अभियान देशभर सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गरेको खोप आज पहिलो दिन अधिकांश जिल्लाका चिकित्सकहरूलाई लगाइएको छ। जिल्ला सहकर्मीको सहयोगमा तयार पारिएको एक रिपोर्ट।
बुधबारबाट कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। देशभरका विभिन्न स्वास्थ्य संस्थाबाट चिकित्सकसहित कोरोना रोकथाम र नियन्त्रणमा अग्रभागमा खटिनेहरूलाई खोप दिइएको छ। कोरोना विरुद्धको खोप अभियानको प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट शुभारम्भ गरेका थिए। भक्तपुरमा भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले पहिलो खोप लगाएर कोभिड-19 विरुद्धको खोप अभियानको सुरुवात गरेकी छन्। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी, शव व्यवस्थापनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी र अग्रभागमा रही खट्ने कर्मचारीहरूलाई पहिलो प्राथमिकतामा राखेर खोप अभियानको सुरुवात गरेको अस्पतालले जनाएको छ। अस्पतालले खोप लगाइसकेपछि 15 देखि 20 मिनट आराम गराउन 4वटा शैय्याको व्यवस्था गरेको छ भने खोपबाट असर देखिए तत्काल उपचारका लागि आईसीयू सहित चिकित्सकको व्यवस्था गरिएको छ। धादिङमा धादिङ अस्पतालका प्रमुख डाक्टर त्रिभुवन चन्द्र झा र स्वास्थ्य कार्यालय धादिङका प्रमुख डाक्टर भुवन पौडेलबाट खोप लगाएर अभियान सुरु गरिएको छ।
34 जनालाई पुग्ने कोभिड-19 विरुद्धको खोप चाहिँ प्राप्त भएको छ। यो चाहिँ इन्डियाको सेरम इन्स्टिच्युट भन्ने कम्पनीले बनाएको कोभिसिल्ड नामको खोप हो। यो खोप चाहिँ पहिलो मात्रा लगाएपछि एक महिनापछि फेरि दोस्रो मात्रा लगाउनु पर्दछ र यो खोप अभियान आज 14 गतेदेखि धादिङ जिल्लामा सुरुवात भइसकेको अवस्था चाहिँ छ।
कपिलवस्तुमा स्वास्थ्य कार्यालय कपिलवस्तुको प्राङ्गणबाट सुरु भएको खोप अभियान अस्पतालका प्रमुख डाक्टर किशोर बन्जाडेले खोप लगाएर शुभारम्भ गरेका छन्।
मबाट सुरु र लगायत स्वास्थ्य कार्यालय प्रमुखज्यूहरूले पनि अहिले भ्याक्सिन हामी लगाइसकेको कुरा छ र अहिले लगाइसकेपछि यसको जुन जनमानसमा हामीमा साइड इफेक्ट र भन्ने कुराहरू छन्, हामीलाई त्यस्तो केही पनि देखिएको छैन र यो भ्याक्सिन एकदम सुरक्षित छ। र यसरी नै अहिले प्रमुख रूपमा हामी स्वास्थ्य कर्मीलाई भएपछि छिटै छिटै सरकारले तोके बमोजिम आम नागरिकसम्म हामीले छिटै भ्याक्सिनहरू लिएर जाने र।
कपिलवस्तुमा पहिलो चरणमा 4500 खोप आएकाले पहिलो चरणमा 2000 जनालाई खोप लगाइने प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताए। यो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी र सुरक्षाकर्मीलाई खोप लगाइनेछ। यसैबीच सप्तरीमा प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा आयोजित एक कार्यक्रममा खोप अभियानको उद्घाटन गरेका छन्। जिल्लामा पहिलो चरणमा 3754 जनालाई खोप लगाउने योजना छ।
हाम्रो यो जीवन रक्षक खोप हो। यो जुन बिमारीबाट हामी करिब 8 महिनादेखि ग्रसित, त्रसित र भयभीत भएर धेरैजनाको मृत्यु पनि भइसकेको र अथक प्रयासबाट यो खोपको यो प्रारम्भ भइरहेछ, खोप बनेको छ। र म के भन्न चाहन्छु, यो जीवन रक्षक खोप हो। खोप लिनुभन्दा डर्नु परेन, त्यो एकदम हाम्रो जीवनको रक्षाको लागि खोप आएको छ।
यस्तै सुदूरपश्चिममा पनि कोरोना विरुद्धको खोप अभियान सुरु गरिएको छ। प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले खोप अभियानको सुरुवात गरेका हुन्।
प्रदेशवासीहरूलाई, किनभने हामीले हाम्रो प्रदेशमा पनि खोपको सुरुवात गरेका छौँ। हाम्रो स्वास्थ्य निर्देशकबाट नै यसको सुरुवात भएको हुनाले समग्र स्वास्थ्य सम्हालिराख्नुभएका स्वास्थ्य निर्देशकले यसको सुरुवात गर्नुभएको छ खोप लगाएर। र यो पछि जो अग्रिम पंक्तिमा उभिनुभएका, खट्नुभएका स्वास्थ्यकर्मीहरूलाई लगाउने जुन नेपाल सरकारले मापदण्ड बनाएको छ र त्यो अनुसार 9वटै जिल्लामा आजै नै सायद सुरु भइरहेको छ। र।
गण्डकी प्रदेशको तनहुमा 189 भायल खोप उपलब्ध भएको छ।
केही नभए नि मनमा त अलिकति मलाई पनि फिल भएको थियो कि हुन्छ कि भनेर, तर जब खोप लगाइसकेपछि चाहिँ खोप लागेको पनि मैले थाहा पाइनँ र कति त्यस्तो केही पनि चाहिँ अहिलेसम्म 10 मिनटमा हुनसक्ने घटना भनेको 5 मिनटभित्र भइसक्छ, त्यस्तो भयो भने चाहिँ सेन्सिटिभिटी भयो भने। तर अहिलेसम्म मलाई केही भएको छैन, दुखेको पनि छैन, त्यस्तो अवस्था पनि केही नराम्रो भएको छैन, सामान्य छु। त्यसैले मैले सबैलाई अनुरोध गर्न के चाहन्छु भन्दाखेरि यो प्राथमिकमा एकमा पर्नुभएको सबै स्वास्थ्यकर्मी साथीभाइहरू, कर्मचारीहरूलाई चाहिँ यो खोप सुरक्षित छ।
1700 स्वास्थ्यकर्मीहरूको लागि चाहिने खोप प्राप्त भइसकेको छ पहिलो चरणको। त्यही अनुसार हिजो हामीले यो खोप समन्वय समितिको बैठक बसेर चाहिँ यो 14 गतेदेखि आजदेखि 19 गतेसम्म तनहुँ जिल्लामा ओभरअल कार्यरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी खास गरी सब व्यवस्थापनमा खटिने कर्मचारी, एम्बुलेन्स चालक, त्यसपछि निजी अस्पतालमा कार्यरत सबै किसिमका स्वास्थ्यकर्मी भनौँ न, सरसफाइ कर्मी समेतको लागि चाहिँ।
प्रदेश 1मा पहिलो चरणमा 35,576 स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाईकर्मीलाई खोप लगाउने लक्ष्यसहित खोप अभियान थालिएको छ।
आज हामीलाई मित्रराष्ट्र भारतले आफ्नो मुलुकका नागरिकलाई सुरु गरेसँगै 10 लाख डोज जुन भ्याक्सिन चाहिँ हामीलाई उपलब्ध गराएको छ। म नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको मन्त्रीको हैसियतले र नेपाली जनताको जनप्रतिनिधिको हैसियतले र नेपाल सरकारको समेत म प्रतिनिधित्व गर्दै के भन्न चाहन्छु भने मित्रराष्ट्र भारत र मित्रराष्ट्र भारतका सम्पूर्ण भारतीय जनताहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
दार्चुलामा पनि 1390 डोज खोप पुगेको छ।
त्यो खोपमा चाहिँ के भनेको छ भने गर्भवती महिलाहरूलाई नलगाउने, ल्याक्टेटिङ मदर भन्नाले दुध चुसाइराखेको महिलाहरूले चाहिँ नलगाउने, त्यसपछि गएर 18 वर्षभन्दा तलको चाहिँ बालबालिकाहरूलाई चाहिँ खोप नलगाउने, त्यो बाहेकको चाहिँ ग्रुप चाहिँ क्रमशः लगाउने भनेको छ। अहिले पहिलो प्राथमिकता स्वास्थ्यकर्मी भइहाल्यो, सरसफाइ कर्मीहरू छन्, महिला स्वास्थ्य श्रेणीका स्वास्थ्यकर्मी भित्रै पऱ्यो। त्यसपछि गएर सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीहरू छ। त्यसपछि क्रमशः चाहिँ 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अरू अरू त्यसपछि तल्लो उमेर समूहमा आउँदै गर्छ, दीर्घरोगीहरू आउँदै गर्छ।
सरकारी योजना अनुसार देशभरका स्थानीय तहमा कोरोना विरुद्धको खोप पुगेको छ। स्थानीय स्तरको आवश्यकता अनुसार क्रमशः खोप वितरण गर्दै लगिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गर्भवती, सुत्केरी, स्तनपान गराइरहेका महिला र 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई खोप अभियानमा सहभागी गराइने छैन। यो चरणमा 4,30,000लाई खोप दिइनेछ।
नेकपाको दाहाल नेपाल समूहले संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने आन्दोलनको औचित्य नभएको बताएका छन्। आफू निकटको आदिवासी जनजातिको भेलामा प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूह भिरको बाटो हिँडेको आरोप लगाउँदै चुनावमा 10 सिट पनि नल्याउने दावी गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
नेकपाको दुई पक्षले एकले अर्कोलाई आरोप लगाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा प्रचण्ड नेपाल समूहको नेकपाको 10 सिट पनि नआउने दावी गरेका छन्। बुधबार आफू निकट आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल पक्ष सफलताको बाटोतर्फ नहिँडेर भिरको बाटो हिँडेको आरोप समेत लगाएका छन्। वैशाख 27 गतेसम्म पुग्दा प्रचण्ड माधव पक्ष बरफ पग्लिए जसरी पग्लिएर सकिने समेत उनको दावी छ।
एक हप्तामा उनीहरूको हालत भयो, कहाँ छन् भन्ने मान्छेले थाहा पाउन छोडेर हामी यहाँ छौँ भनेर लेखेर बस्नु। एक हप्तामा नेताहरूमध्ये एकजना अस्ति नागरिक समाजमा सडकमा ओर्लिए। अरूको पनि नौबत त्यही हो, अरूको पनि हकिकत त्यही हो। हेर्दै जानुहोस्, 3 महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाजका अगुवा भनेर हामी यहाँ छौँ, नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन्। यिनीहरूको पार्टी सार्टी बरफ पग्लिए जस्तो पग्लिए। आइसक्रिम किन्छ केटाकेटीले, खाँदै गर्छ, चुहाउँदै गर्छ, खाँदै गर्छ, चुहाउँदै गर्छ। यिनीहरू पनि कराउँदै गर्छन्, चुहाउँदै गर्छ, कराउँदै गर्छन्, चुहाउँदै गर्छ। वैशाख 27 गतेसम्ममा पुग्दा उनीहरूको बरफ सबै चोइसक्यो। वैशाख 27 गते
नेकपाको दुई समूहमध्ये को आधिकारिक भन्ने विषय पेचिलो बनेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आधिकारिक पार्टी आफ्नो समूह रहेको समेत दोहोर्याए। प्रचण्ड नेपाल समूहले विगतमा पार्टी र सरकार चलाउन नदिई खुट्टा तानेको भन्दै अब भने सिद्धान्तका आधारमा पार्टी चलाउने दावी समेत प्रधानमन्त्रीले गरेका छन्।
आधिकारिक हामी हौँ। सबैलाई थाहा छ, प्रचण्ड सूर्य चिन्हबाट एकपल्ट चुनाव लडेका छ कहिल्यै, अनि सूर्य चिन्ह उनको अरे हाम्रो होइन। सूर्य चिन्ह निर्वाचन आयोगमा 47 सालमा दर्ता गर्ने हामी, मैले छानेको हो सूर्य चिन्ह, अनि सूर्य चिन्ह मेरो होइन अरे, प्रचण्डजीको अरे। मैले के भनेको छु भने, ए साथी हो, फुट्ने नै हो भने, अस्वस्थ बेठिक गतिविधिहरू, अस्वस्थ गतिविधिहरू, नराम्रा क्रियाकलापहरू किन गर्ने? फुट्ने नै हो भने सडक जाऊ न। प्रचण्डजीलाई मैले भनेको, हामी त भाडाको घरमा बसिराखेका छौँ धम्बारामा, भाडाकै घरमा बसौँला, हामीसँग पार्टी कार्यालय भत्किया छ भैँचाडोले, पेरिस डाँडामा उहाँको पार्टी भवन छ, कार्यालय छ। म त्यो हेर्न पनि जान्न, त्यतापट्टि खोज्दा पनि खोज्दिनँ, अर्काकोमा मलाई लोभ पनि छैन।
नेकपा सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापाले ताजा जनादेशका लागि निर्वाचनको मिति घोषणा गरेको दावी गरे। उनले वैशाखमा हुने चुनावपछि आफ्नो समूहको नेकपाले 2/3 बहुमत ल्याउने समेत दावी गरेका छन्।
नेपालमा राजनीतिक अस्थिरता उत्पन्न गरिएको छ। फेरि नेपालको राजनीतिक आन्दोलनमा, समाजवादी आन्दोलनमा, आदिवासी जनजाति आन्दोलनमा फुट सिर्जना गरिएको छ। त्यसैले आजको आदिवासी जनजाति आन्दोलनको अबको एउटा अर्को लक्ष्य भनेको फेरि यो आन्दोलनलाई एकताबद्ध गर्ने, त्यो चाहे राजनीतिक आन्दोलन होस्।
नेकपाको प्रचण्ड नेपाल समूहले भने संसद पुनर्स्थापनाको माग गर्दै तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। बुधबारबाट प्रचण्ड नेपाल समूहको नेकपाले काठमाडौँमा धरना दिने कार्यक्रम सुरु गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षको समूहले काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको छ।
नेकपा प्रचण्ड नेपाल समूहका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूले संसद विघटनको विरोधमा आज माइतीघर मण्डलामा धरना दिएका हुन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँको माइतीघरमा धरना कार्यक्रम गरेको छ। बुधबार प्रचण्ड नेपाल पक्षका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा धरना दिएका हुन्। दाहाल नेपाल पक्षकी स्थायी कमिटी सदस्य तथा विघटित प्रतिनिधि सभा सदस्य पम्फा भूषालले असंवैधानिक रूपमा संसद विघटन गरी देशलाई प्रतिगमनतर्फ फर्काउने उल्टो कदम सच्याउन दबाब दिने उद्देश्यले धरना बसेको बताइन्। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाको निम्ति धरना बसेको उनको भनाइ छ।
दशौं हजार शहीदले लडेर खडा भएको जनताको प्रतिनिधि संस्था संविधान सभा हरेक अक्षर शहीदका रगतले लेखिएको छ र त्यो संविधान लेख्ने संविधान सभाका सदस्यहरू अनि त्यो संविधान अन्तर्गत बनेको प्रतिनिधि सभा जसले संविधान अन्तर्गत रहेर आवश्यक ऐन कानुन बनाउने हो। सङ्घीय संसदका सांसदहरू र प्रदेश सभाका सांसदहरू हामी यो धरनामा छौँ र आज सुरु भएपछि यो 21 गतेसम्म, शनिबार बाहेक 21 गतेसम्म हरेक दिन हामी 2 घन्टा धरना बस्छौँ र संविधानको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा र जनमतको रक्षाका निम्ति हो।
धरनामा बसेका अर्का नेता हरिबोल गजुरेलले जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको संविधानमाथि हस्तक्षेप भएको हुँदा आम जनता धरनामा बस्नुपर्ने अवस्था आएको बताए। उनले संविधानको रक्षा गर्न र जनतालाई संविधानको रक्षाका निम्ति आउने विश्वासका साथ धरनामा बसेको उनको भनाइ छ।
यो धरना चाहिँ आम जनता धरना बस्नुपर्ने हो, आन्दोलनमा हुनुपर्ने हो। किन हामीले संविधान त जनताले चुनेका प्रतिनिधि बनाएको संविधान, त्यो संविधानमाथि नै हस्तक्षेप भयो। संविधानको प्रावधान नै कुल्चिएर संविधान संसद विघटन गर्ने काम भयो। यो त जनताको सरोकारको चासोको, तपाईँहरूकै चासोको विषय हो, हाम्रो मात्रै कुरो होइन। हामी त संविधान बनाइदिउँ, त्यसको रक्षा गर्ने काम त जनताको हो नि। त्यसैले मलाई हामी जनताको रक्षाको लागि यो जनता अगाडि आउँछ र त्यो विश्वास।
नेकपाको प्रचण्ड नेपाल समूहले संसद विघटनको विरोधमा आन्दोलनका विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। संसद विघटनको विरोधमा बुधबारबाट सुरु भएको धरना कार्यक्रम शनिबार बाहेक माघ 21 गतेसम्म प्रत्येक दिन 2 घण्टा रहने सो समूहले जनाएको छ। यस्तै मोरङमा समेत प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभा विघटनको विरुद्ध विराटनगरका प्रबुद्ध नागरिक एकजुट भएका छन्। बुधबार विराटनगरको जनआन्दोलन चोकमा खुल्ला पत्रकार सम्मेलन गर्दै प्रभुत्व नागरिकको भेलाले विघटन विरुद्ध आवाज उठाउने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि एमसीसी नआए सरकारी लगानीमै परियोजना कार्यान्वयन गर्न पर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्षको भनाई। एमसीसी आयोगको योजनामा नपरेको प्रतिक्रिया। उखु किसान र सरकार बीचको सहमतिको समय सकिए पनि किसानले भुक्तानी पाएनन्। पश्चिम नवलपरासीका उखु किसान समस्यामा। र विश्वभर कोरोना संक्रमितको संख्या 10,09,33,000 नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21,69,000 भन्दा बढी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री ईश्वर पोखरेलले पुष्पकमल दाहाल प्रचण्डले आरोपपत्र फिर्ता लिएर तोकिएको निर्वाचनमा जान तयार भए पार्टी एकता अझै कायम रहने बताउनु भएको छ। प्रेस संगठन नेपाल उदयपुरले बुधबार उदयपुरमा गरेको पत्रकार भेटघाट कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले तथ्यहीन र पुष्टि हुन नसक्ने आरोपहरू फिर्ता लिएको खण्डमा पार्टी एकता कायम रहन सक्ने भन्दै झुटो आरोप फिर्ता लिई सहमतिमा आउन प्रचण्ड र माधव नेपाल पक्षलाई आग्रह समेत गर्नुभएको छ। पोखरेलले निर्वाचन आयोगको निर्णयले आफूहरूकै पक्षलाई बल पुगेको भन्दै नेकपाको पहिलो अध्यक्ष केपी ओली नै भएको दावी गर्नुभएको छ।
त्यसले एउटा जुन नोक्सानी पुर्याएको छ त्यो त आफ्नो ठाउँमा छ, तर औपचारिक ढङ्गले फुटिएको छैन। अब अन्तिममा न्यायाधीशको रूपमा रहेका जनताको बीचमा जानुभन्दा अर्को के उपाय हुन सक्छ? ठिक छ, यी कुराहरू जनताले नै फैसला गरून् भनेर जनताको बिचमा ताजा जनादेशको लागि जानुभन्दा अर्को कुनै उपाय हुन सक्दैन। जहाँसम्म हामीलाई एउटा भावनात्मक ढङ्गले कुरा गर्छौँ, लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा विभिन्न देशहरूमा पनि हामीले त्यही कुराको सिको गर्नुपर्छ भन्ने त होइन। त्यस्तो पर्दाखेरि त्यहाँका सरकार प्रमुखहरूले जाने भनेको अन्तिममा जनताकै बिचमा हो, अरू के हुन सक्छ? अब कि त चुनावै गर्दिन आदि इत्यादि भन्ने कुरा त होइन।
पोखरेलले अझै पनि आफूहरू पार्टी एकताको पक्षमा नै रहेकाले कसैलाई पनि कारबाही नगरेको बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले एमसीसी सहायता नआए सरकारले आफ्नै लगानीमा भए पनि परियोजना कार्यान्वयन गर्न पर्ने बताउनु भएको छ। एमसीसीबारे राजनीतिक रूपमा पक्ष र विपक्षमा धारणा बनाउँदा परियोजना आफै गलत हो कि भन्ने भ्रम पनि सृजना भएको उपाध्यक्ष कँडेलले बताउनु भएको छ। परियोजनाको राजनीतिक पक्ष जे जस्तो भए पनि केही वर्षभित्र विद्युतको ठूलो राष्ट्रिय प्रसारण लाइन आवश्यक पर्ने भएकाले सरकारले एमसीसी स्वीकृत नभए पनि परियोजनालाई अगाडि बढाउन पर्ने बताउनुभयो। उपाध्यक्ष कँडेलले एमसीसी परियोजना रूपान्तरणकारी आयोजनाको रूपमा 15औं योजनामा समेत समावेश भइसकेकाले सरकारले परियोजना निर्माणको कार्यलाई तीव्रता दिएको बताउनुभयो। तर देशको पुँजीको अपर्याप्तताका कारण एमसीसी आवश्यक पर्ने देखिएको पनि उहाँले बताउनुभयो।
आवश्यक पर्छ कि जस्तो पनि देखिन्छ। त्यसका टर्म्स एन्ड कन्डिसन कहाँ कति के संशोधन गर्नुपर्ने हो, त्यो एउटा पाटो हो। किन 50-56 अर्ब भने त्यति सानो रकम होइन, हाम्रो सन्दर्भमा ठुलै रकम हो अहिलेसम्म। अब सकिन्छ भने त आफैले बनाउँदा राम्रो हो, आफ्नै स्रोतले बनाउनु सके त अझ राम्रो हो।
उपाध्यक्ष कँडेलले राष्ट्रिय योजना आयोग आफैले एमसीसी परियोजनालाई 15औं योजनामा समावेश नगरेको पनि स्पष्ट पार्नु भएको छ। ऊर्जा मन्त्रालयबाट निर्णय भएर आएको परियोजनालाई आयोगले पहिचान गरी रूपान्तरणकारी आयोजनामा समावेश गरेको उहाँले प्रश्न पार्नुभयो।
गण्डकी प्रदेशसभा सदस्य बिन्दुकुमार थापाले आफूले प्रदेश सभा सदस्यको हैसियतमा प्राप्त गरेको सम्पूर्ण तलब सुविधा सामाजिक कार्यमा खर्चनु भएको छ। थापाले कास्की क्षेत्र नम्बर 2 प्रदेश ख का लागि सांसदको हैसियतमा पाएका सम्पूर्ण तलब सुविधा सामाजिक काममा खर्चनु भएको हो। उहाँले बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा निर्वाचनका बेला आफूले जनतासँग निर्वाचन भएपछि प्राप्त गर्ने सेवा सुविधा सामाजिक कार्यमा लगाउने भनी प्रतिबद्धता व्यक्त गरे अनुसार आफूले प्रदेशसभा सदस्यका रूपमा पाएको सम्पूर्ण सेवा सुविधा बापतको रकम सामाजिक कार्यमा खर्च गरेको जानकारी दिनुभयो। सांसद थापाले 2076 माघदेखि 2077 पुससम्म आफ्नो बैंक खातामा सेवा सुविधा बापत आएको 8,59,000 रुपियाँमा आफूले व्यक्तिगत रूपमा 3,80,000 रुपियाँ थप गरी 12,47,000 रुपियाँ विकास निर्माण र सामाजिक कार्यमा खर्च गरेको बताउनुभयो। उहाँले कोरोना महामारीका बीचमा पोखरास्थित विभिन्न स्थानका 330 घर परिवारलाई राहत वितरण गर्नुभएको थियो। यसका लागि उहाँले 4,94,340 रुपियाँ खर्च गरेको जनाउनु भएको छ। यस्तै सांसद थापाले विद्यालय, टोल विकास संस्थाको भवन निर्माण, लोकबाजा संरक्षण, पहिरो पीडित लगायत 12 शीर्षकमा रकम खर्चिएको जानकारी दिनुभएको छ। सांसद थापाले सरकारले बजेट विनियोजन गर्दा आफ्नो प्रदेशलाई अन्याय गरेको आरोप समेत लगाउनु भएको छ। उखु किसान र सरकारबीच भएको सहमतिको समय सकिए पनि उखु किसानले भने भुक्तानी पाएका छैनन्। नवलपरासीका उखु किसानहरूले विगत 3 वर्षदेखि इन्दिरा सुगर इन्डस्ट्रिज प्रणालीबाट करिब 8 करोड रुपियाँ पाउनुपर्ने भुक्तानी अहिलेसम्म पनि पाउन सकेका छैनन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
डेढ महिना अगाडि भुक्तानीको माग गर्दै देशभरिका किसानहरूले काठमाडौँमा आन्दोलन गरेका थिए। करिब 2 साता चलेको उखु किसानको आन्दोलनमा सरकार र आन्दोलित उखु किसानहरूबीच भएको सहमति अनुसार सरकारले 21 दिनभित्र अर्थात् माघ 5 गते भित्रै किसानको सम्पूर्ण भुक्तानी दिइसक्नु पर्थ्यो। तर समय सीमा सकिए पनि पश्चिम नवलपरासीको इन्दिरा सुगर मिल्सले अहिलेसम्म किसानहरूलाई 8 करोडमा जम्मा 30 लाख रुपैयाँ मात्रै भुक्तानी दिएको छ।
4-5 वर्षदेखिको भुक्तानी अहिले बाँकी छ। अहिले सुन्नमा के आएको छ भने अहिले आधिकारिक केही त्यस्तो आएको छैन कि तपाईँको हाराहारी 6 करोडको हाराहारीमा विगतको दुई क्रसिङ सिजनको 6 करोडको हाराहारीमा रहेको भुक्तानी अहिले जम्मा 30 लाख रुपियाँ भुक्तानी गरेछ भन्ने हल्ला आइरहेछ, तर त्यो आधिकारिक रूपमा आइरहेको छैन। र मिलमा जाँदाखेरि कोही त्यस्तो आधिकारिक सूचना दिने व्यक्ति कोही त्यहाँ इन्दिरा सुगर मिलमा अहिले हामी के भन्छन् भने त्यस्तो भेटाएको छैन। त्यसैले हामी किसानहरू धेरै अहिले पीडित छौँ, किनभने त्यहाँ प्रशासनले के भनिरहेछ भने हामी मिल मालिकहरूसँग सम्झौता गरेर समन्वय गरेर पेमेन्ट गराइरहेछौँ, तर यहाँ कुनै किसिमको भुक्तानी भइरहेको छैन अहिले।
मिलमा पहुँच राख्ने केही किसानहरूले आफ्नो भुक्तानी रकम पाए पनि अधिकांश सोझा साझा किसानहरू अहिलेसम्म भुक्तानी नपाएको गुनासो गरिरहेका छन्। यता लुम्बिनी चिनी मिलले भने 5 करोड रुपैयाँ किसानहरूलाई भुक्तानी गरिसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
बाटोमै धरनास्थलमै आएर उहाँहरूले एक ढङ्गको सम्बोधन गर्ने प्रयास गर्नुभयो र पछि उद्योग मन्त्रालयले लिखित सहमति पनि गर्यो कि 21 दिनभित्र, लिखितमा सहमति गर्दा 21 दिन भनेपछि यही आज 8 गते हो हामीले कुरा गरिरहँदा 5 गतेभित्र, माघ 5 गतेभित्र सम्पूर्ण भुक्तानी गराइसक्छौँ भन्ने लिखित प्रतिबद्धता त गर्यो। तर आजको डेटसम्म मैले यहाँहरूसँग कुरा गरिरहँदाको अवस्थासम्म नवलपरासीको परिप्रेक्ष्यमा हामीले दाबी गरेको 18 करोड बाँकी, लुम्बिनी चिनी कारखानाको 10 करोड र इन्दिरा सुगर फ्याक्ट्रीको 8 करोड। तर नेपाल सरकारले जुन तथ्याङ्क लिएछ, यद्यपि हामी यो तथ्याङ्कमै अझ कुरा मिलेको छैन, तर पनि नेपाल सरकारले लिएकै तथ्याङ्क अनुसार पनि 14.5 करोडको भुक्तानी दिनुपर्ने बाँकी। तर आजसम्म हेर्दा लुम्बिनी चिनी उद्योगले 2 करोड रकम भुक्तानी गरेको अवस्था चाहिँ छ र त्यो पनि के गरेको छ भने 2 करोड निर्धारित दर रेटमा गरेको छैन भन्ने कुरा हामीले थाहा पाएको छौँ।
जिल्लामा कुल बागमती खाटसारी चिनी मिल, लुम्बिनी चिनी मिल र इन्दिरा सुगर मिल गरी 3वटा ठूला चिनी मिलहरू छन्। बागमती खाटसारी चिनी मिल बाहेक लुम्बिनी र इन्दिरा सुगर मिल अझै पनि सञ्चालनमा आएका छैनन्। मिलहरू समयमा सञ्चालनमा नआउनु र भुक्तानी पनि समयमा नदिनु जस्ता कारणले जिल्लाका उखु किसानहरू उखु खेती छाड्दै गएका छन्। विगतमा 7,500 हेक्टर क्षेत्रफलमा हुँदै आएको उखु खेती अहिले 5,000 हेक्टर क्षेत्रफलमा खुम्चिएको छ। सगरमाथा टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड 9 लाख 33 हजार नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21,69,000 बढी। र एपीएफ क्लब प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 30 रनले पराजित।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
आजबाट कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु। 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोरोना विरुद्धको खोप दिलाइसक्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
नेकपा उपाध्यक्ष बामदेव गौतमद्वारा नेकपा एकता राष्ट्रिय अभियानको घोषणा। निर्वाचन या संसद पुनर्स्थापना दुवै निर्णय स्वीकार्ने भनाई।
एमसीसी नआए सरकारी लगानीमै परियोजना कार्यान्वयन गर्नुपर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्षको भनाई। एमसीसी आयोगको योजनामा नपरेको प्रतिक्रिया।
विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड 9 लाख 33 हजार नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 21,69,700 भन्दा बढी।
र एपीएफ क्लब प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 30 रनले पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।